नमस्कार सम्पूर्ण दर्शक श्रोताहरू, शिवपुरी मिडिया हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। तपाईहरूमाझ आज म रक्तदान कार्यक्रमको भिडियो लिएर उपस्थित भएको छु। काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिका वडा नम्बर 2 काभ्रेस्थलीमा नेपाल स्वयंसेवी रक्तदाता समाज तारकेश्वर नगर कमिटी र काभ्रेस्थलि ओपन फुड बैंक परिवारले आयोजना गरेको रक्तदान कार्यक्रमको भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छौँ। विश्व रक्तदाता दिवस तथा कोरोना भाइरसको महामारीको कारण भएकोले रगतको अभावलाई मध्यनजर गर्दै कोरोना विशेष वृहत रक्तदान जीवनदान कार्यक्रम 2077 यहाँहरूलाई हामीले यहाँ भइरहेको रक्तदान कार्यक्रमको भिडियो यहाँहरूलाई देखाउन गइरहेका छौँ।
मेरो राधेश्याम फुयाल, तारकेश्वर नगर कमिटी, नेपाल स्वयंसेवी रक्तदाता समाज तारकेश्वर नगर कमिटी अध्यक्ष हो। अहिलेसम्म चाहिँ अब यो रक्तदानको सातौँ कार्यक्रम हो। यो नेपाल स्वयंसेवी रक्तदाता समाजको रेगुलर कार्यक्रम हुन्थ्यो र बिचमा हाम्रो केही विशेष कारणले गर्दा र हामीले डोनेसन गर्दा गर्दै पनि ब्लड ब्याङ्कले हामीलाई दिँदा दिँदै पनि हाम्रा पेसेन्टहरूलाई चाहिँ दिनलाई गाह्रो मान्ने, त्यो कारणले गर्दा हामीले केही समय रोकिदिएका थियौँ र अहिले फेरि उसैको आग्रहमा चाहिँ फेरि पुनः ब्लड डोनेसन गर्नुपर्ने र अहिलेको देशको विषम परिस्थितिलाई पनि मध्यनजर गर्दै हामीले यो ब्लड डोनेसन कार्यक्रम चाहिँ पुनः सञ्चालनको रूपमा फेरि ल्यायौँ।
जुन अहिले यो रक्तदान कार्यक्रम राख्नु भएको छ, यो कार्यक्रममा आज कतिजना जतिले चाहिँ रक्तदान गर्नुहुन्छ त, यो बारे बताइदिनुहोस् न।
अब हाम्रो यस्तो छ, अब पहिला पहिला हामी एउटा टार्गेट हुन्थ्यो, जस्तो 100 जना गर्ने, 120 जना, 150 जना भन्ने टार्गेट हुन्थ्यो भने अहिले चाहिँ हाम्रो जतिले गर्न सक्नुहुन्छ हाम्रो 100 जनाको टार्गेट जतिले गर्नु होला भन्ने आश छ। तर पनि अब यो अवस्थामा चाहिँ जतिले गर्नुहुन्छ त्यसमा चाहिँ उहाँहरूलाई हामीले साधुवाद अथवा धन्यवादै दिनुपर्ने हुन्छ। जतिजना हुनुहुन्छ आउनुहुन्छ, उहाँले बुझ्नु भएको छ र हिजो रेगुलर डोनरहरू नै विशेषतः हाम्रो रेगुलर डोनरहरूले डोनेसन गर्नुहुन्छ। यहाँ चाहिँ केही नयाँ पर्सनहरू आज एकजना फर्स्ट सुरु चाहिँ डोनेसन गर्ने डोनर पनि आज आउनु भएको थियो। उहाँलाई मैले भर्खर धन्यवाद दिएर पनि आएँ, बधाई पनि उहाँलाई दिइसकेँ। त्यसै गरी रेगुलर डोनरहरू जस्तो 4 पटक, 5 पटक, कोही 10 पटक, कोही 20 पटकसम्म गर्ने डोनरहरू चाहिँ अहिले आउनु भएको छ। त्यसको लागि हामीले बोलाइरहनु पर्दैन, उहाँहरूलाई म्यासेज जाने बित्तिकै आइहाल्नुहुन्छ।
म यस स्वयंसेवी रक्तदाता समाजको काभ्रेस्थली शाखा कमिटीको सल्लाहकारको रूपमा मेरो नाम अनुज फुयाल। अब यस कार्यक्रमका उत्तर भेगमा वास्तवमा भीमसेन स्थान समाज सुधार समितिबाट सुरुवात भएको 2059 सालबाट रक्तदान कार्यक्रम नियमित रूपमा भइरहेको अहिले 14-15 वर्षको पिरियडमा भयो यो रक्तदान कार्यक्रम। र भीमसेन थान युवा समाज सुधार समितिले 9 पटक रक्तदान कार्यक्रम सञ्चालन भई र यस स्वयंसेवी रक्तदाता समाजले अहिले 5 पटक रक्तदान कार्यक्रम भइरहेको छ। यसमा हामीले गर्दाखेरि यस समाज भीमसेन थानले गर्दा 150 जनासम्म रक्तदान कार्यक्रम भइरहेको थियो र अब अहिले पनि वास्तवमा र स्वयंसेवी रक्तदाता समाजले गर्दाखेरि काभ्रेस्थलीमा उल्लेखनीय रूपमा रक्तदान कार्यक्रममा सहभागी भइरहेको छ। त्यसमा पनि यहाँका कोही मेन यो रक्तदानको उद्देश्य चाहिँ कोही पनि व्यक्ति रगत बिना चाहिँ मर्नु नपरोस् र त्यो पीडाबाट छटपटाउनु नपरोस्, हामीले त्यो उहाँहरूलाई सहयोग गर्न सकौँ उद्देश्यका साथ यो रक्तदान कार्यक्रम आयोजना गरेका छौँ।
नमस्कार। यो आज चाहिँ यो काभ्रेस्थलि ओपन फुड ब्याङ्क र हाम्रो नेपाल स्वयंसेवी रक्तदाता समाज तारकेश्वरको संयुक्त आयोजनामा यो रक्तदान कार्यक्रम आयोजना गरिएको हो। र अहिले चाहिँ यो कोरोनाको महामारी भएकोले जति पहिलाको तुलनामा यो रक्तदान कार्यक्रमहरू हुन्थे, अहिले त्यति नभएको कारणले चाहिँ एकदमै समस्याहरू भइरहेको छ र त्यसलाई मध्यनजर गर्दै चाहिँ हामीले यो पहिला पनि गर्दै आइराखेको र यसपालि पनि हामीले यो रक्तदान कार्यक्रम आयोजना गरेका छौँ।
जुन अहिले यहाँ रक्तदान आयोजना गर्नुभएको छ, यहाँ कतिजना जतिले रक्तदान गर्नुहुन्छ अहिले?
जहिले पनि काभ्रेस्थलीमा चाहिँ प्रायःजसो जहिले पनि 100 भन्दा बढी भइहाल्छ र आज पनि त्योभन्दा धेरैको हुन्छ भन्ने हाम्रो अनुमान हो।
म प्रेमसागर कर्माचार्य, नेपाल स्वयंसेवी रक्तदाता समाजको केन्द्रीय अध्यक्ष। मेरो ब्लड ग्रुप ए पोजिटिभ। अहिलेसम्म मैले अस्तिको ज्येष्ठको 17 गते 162औँ पटक रक्तदान गरेँ।
हजुर, जुन यो आज रक्तदान भइरहेको छ यसको पनि तपाईँ आयोजक हुनुहुन्छ होइन?
अब आयोजक अब हाम्रै यो काभ्रेस्थली नगर कमिटीले गरेको हुनाले अब म यसको केन्द्रीय अध्यक्ष भएको हिसाबमा पक्कै पनि हाम्रो सञ्जालभित्रको कमिटी हो यो, स्वाभाविकले अब आयोजक नै भन्नुपर्छ।
जुन अहिले यो देशमा कोरोना भाइरसको महामारी रहेको छ, यो अवस्थामा चाहिँ अहिले रगतहरूको अभाव रहेको छ कि छैन बजारमा, कस्तो अवस्था रहेको छ? तपाईँ यो रक्तदानको चाहिँ यो क्षेत्रमा रहनुहुन्छ
तपाईँको जिज्ञासा र प्रश्नप्रति म के चाहिँ सहमति भनौँ कि असहमति भनौँ, अहिले हिजो अस्तिको दिन एक हप्ताको पेरिफेरीमा चाहिँ रगतको अभाव चाहिँ पक्कै हो। त्योभन्दा अगाडि चाहिँ कोरोना भाइरसले रगत मागिरहेको अवस्था थिएन र सबै लकडाउनको अवस्थामा, यद्यपि अहिले पनि हामी लकडाउनमै छौँ, अहिले खुकुलो मात्रै पारेको हो होइन, कुनै पनि केसहरू ओपन भइरहेको अवस्था छैन, त्यतिखेर रगतको माग नै छैन। मात्र के छ भने डेलिभरी केस र आकस्मिक घटनाहरू, आकस्मिक घटना भन्दाखेरि पनि दुर्घटना केसहरू कुनै पनि छैन, या बाटोमा गाडी कुदिएको अवस्था छैन, मान्छे हिँडेको अवस्था छैन, त्यो पनि ठप्पै छ। त्यहाँले थ्यालेसमिया र हेमोफिलिया भन्ने रोगहरू छ, त्यो चाहिँ जन्मजातै लिइरहनु पर्ने, आफूलाई ब्लड चाहिएपछि उहाँको ब्लड लिनु, तिनीहरू र यो डेलिभरी केसको लागि मात्रै रगतको अभाव भने त्यो चाहिँ हामी सजिलैसँग मेन्टेन गरिरहेको अवस्था। हामी होम क्वारेन्टाइनमा पनि गएर रक्तदान गराउने भनेर चाहिँ विज्ञप्ति जारी गरेका थियौँ। त्यो हिसाबमा होम क्वारेन्टाइनमा जाने भनेर गइरहेको अवस्थामा पनि डोनर हामीमा आइदिन्छु भनेर उसलाई डोनर ल्याएर सम्बन्धित निकायमा रक्त सञ्चार केन्द्रमा आएर चाहिँ हामी डोनेसन गराएर सेवा दिइरहेको अवस्था। त्यस कारणले रगत चाहिँ कोरोना भाइरसले मागेको छैन, त्यसले गर्दाखेरि समस्या परेको पनि छैन भने अहिले अलिकति खुकुलो गर्दाखेरि केसहरू वाट्टै बढेको हुनाले केही चाहिँ अभाव देखिएको मात्रै हो।
भनेपछि अहिले तपाईँको यो संस्थाले धेरै ठाउँमा रक्तदानका कार्यक्रमहरू गरिरहनु भएको छ।
गरिरहेको छ। आज हिजो मात्र हाम्रो झापामा के भन्छ रूपन्देहीमा भयो, अहिले आज कास्कीमा भइरहेछ, यहाँ यता आज काभ्रेस्थलीमा भइरहेछ, आज नै उता पाटनमा भइरहेछ, यसरी चाहिँ गरिरहेको छौँ। र यो आज मात्रै केन्द्रित गरेर भएन, हामी भोलिका दिनमा पनि नियमित रूपमा गरिरहेका हुन्छौँ। आज गरेर यसको आयो भने 35 दिन हुन्छ, भोलि 35 दिनपछि त के त यो त अहिले लगेको ब्लड तपाईँ भन्ने हो भने आज बेलुका नै सकिन्छ। 150-200को 300को हाराहारीमा ब्लड सप्लाई छ यहाँबाट, त्यो डिमान्ड मिट गरेर आएको छ भने यसलाई प्रपरली म्यानेज गर्ने हो भने हामीसँग दिनमा साँच्चै नै भन्यो भने 150 पिन ब्लड पनि पर्याप्त छ अवस्था। तर म्यानेजमेन्टको पाटो फितलो भएको हुनाले अभाव चाहिँ धेरै देखिएको मात्रै हो।
ब्लड डोनेसनहरू भइरहेको अवस्था छ र अहिले